स्कट नेपाल अनलाइन हेरेर बसिरहनुभएका आदरणीय दर्शकवृन्दहरू नमस्कार। आज हामीले माता सविता सरु शर्मा आचार्यजीको लेख प्रस्तुत गर्दैछौँ। मासु रुखमा फल्दैन। तपाईले मासु खानु नै ती निरपराध जीवहरूको निर्ममतापूर्वक हत्या गरिने कारण हो र कसैले त तपाईको सेवाको लागि नै तपाईले पैसा तिरी तिरी मगाएकोले ती पशुहरूको हत्या हुने गर्छ। त्यसैले ती पशुहरूको हत्यामा त्यो कसाई भन्दा पनि ठूलो दोषी तपाई नै हो। र आजकाल संसारमा सुपारी दिई जुन हत्या गराइन्छ त्यहाँ पनि मार्नेलाई भन्दा सुपारी दिनेलाई नै कानुनले पूर्ण सजाय दिन्छ। त्यसैगरी मासु किन्नु भनेको पशु हत्याको लागि तपाईले सुपारी दिएको सरह हुन्छ। ईश्वरको अदालतमा सुपारी दिने तपाई नै हत्यारा हो। अझ म मार्दिन, म त खान्छु मात्र भन्नेहरू त झन राक्षसका छोराछोरी झैं हत्याराहरू हुन्। दयालु देखिने खोल ओढेको त्यो ब्वाँसो झैं। सागपात, फलफूल, गेडागुडी टिपिन्छ भने अन्न पाकिसकेपछि मात्र काटिन्छ। तसर्थ सागपात, फलफूल, अन्न खाँदा जीव हत्या हुँदैन। त्यसमाथि वनस्पतिको स्नायु प्रणाली अति अविकसित हुन्छ। तपाईको घाँटी रेट्नु र घाँस काट्नु एकै होइन र वनस्पति खाँदा पनि जीव हत्या हुन्छ। त्यसैले म त ठूला चेतनशील स्तनपायी जीव नै काटेर खान्छु भन्नेहरू कुतर्कीहरू हुन्। मासु खाएर बलियो हुन्छु भन्नेहरू अज्ञानीहरू हुन्। मासु नै रोगहरूको प्रमुख जड हो। आजकाल 50 वर्ष नपुग्दै मृगौला, चिनी रोग, ब्लड प्रेसर, युरिक एसिडको रोगी हुनुको कारण नै मासु खाएर बलियो हुन्छु भन्ने उल्टो ज्ञानले हो। बाघ, कुकुर, बिरालो आदिले मासु खान्छ, म किन नखाने भन्नेहरू छोटो पशु बुद्धि भएकाहरू कृपण हुन् भने अझ मासु खाइदिएर पशु जनसङ्ख्या नै बसमा गर्छु भन्नेहरू त विशाल ब्रह्माण्डको प्रकृति नै चलाइबसेका प्रकृति माता नै भए। यस्ता कुकृत्यहरूलाई त प्रणाम मात्र गर्न सकिन्छ। कागलाई त कसैले खाँदैन, कागको जनसङ्ख्याले संसार भरिएको छ र। अन्त्यमा मासु खानेलाई होइन, मासु खाने प्रवृत्तिलाई घृणा गरौँ। व्यक्ति त आत्मा हो र उसलाई मासु खाने घृणित क्रियाको दुष्परिणामको बोध अवश्य गराउँ, तर व्यक्तिलाई नै कहिले घृणा भनी नगरौँ। सधैँ स्मरणीय रहोस्, चोरलाई होइन चोर गर्ने प्रविधिलाई घृणा गरौँ, डाकुलाई होइन डाका डाल्ने प्रविधिलाई घृणा गरौँ, मांसाहारीलाई होइन हत्या भई आएको मासु खाने प्रविधिलाई घृणा गरौँ। स्कट नेपाल अनलाइनको लागि माता सविता सरु शर्मा आचार्यजीको लेख।